नमस्कार, फेरि पनि म सन्तोष एसपी सर। आजको भिडियोमा हामीले एमसिक्यू टाइपको क्वेसनलाई डिस्कस गर्नेछौँ, जुन हामीले अलरेडी डिस्कस गरिसकेका छौँ लङ क्वेसनमा। क्लोरोबेन्जिनबाट डिडिटी बनाउनु छ। क्लोरोबेन्जिनबाट डिडिटी बनाउनु छ भने याद गर्नुहोस्, जहिले पनि क्लोरोबेन्जिनलाई रियाक्ट गर्नुपर्छ एउटा कम्पाउन्डसँग। क्लोरोबेन्जिनको दुईवटा मोलिक्युल लिन्छ डिडिटी बनाउने बेलामा र एउटा क्लोरोबेन्जिन यसरी बनाउनुहोस्, क्लोरोबेन्जिनको दुईवटा मोलिक्युल्स बनाउनुहोस्। र जहिले पनि क्लोरोबेन्जिनबाट डिडिटी बनाउनु छ भने एउटा कम्पाउन्ड याद गर्नुहोस्, क्लोरल, जुन हामीले अगाडि टपिक्समा पनि डिस्कस गरिसकेका छौँ। क्लोरल ट्राइक्लोरोइथेनल। क्लोरल भन्ने कम्पाउन्डलाई चाहिँ हामीले कङ सल्फ्युरिक एसिडमा रियाक्ट गरायौँ भने, कङ H2SO4मा क्लोरोबेन्जिनको दुईवटा मोलिक्युललाई क्लोरलसँग रियाक्ट गरायो भने त्यहाँबाट प्रोडक्ट बन्न जान्छ डिडिटी। हेर्नुहोस् स्ट्रक्चर कसरी यहाँ बनाउने, याद गर्नुहोस्, त्यो आइडिया सिक्नुहोस्। क्लोरलको यो कार्बनमा लगेर दुईवटा क्लोरोबेन्जिनको रिङलाई जोड्नुहोस्। सबैभन्दा पहिला हेर्नुहोस्, एउटा क्लोरोबेन्जिन यसरी बनाउनुहोस्, माथि क्लोरोबेन्जिन, र यो कार्बनलाई याद गर्नुहोस्, क्लोरलको त्यो कार्बनमा गएर फेरि अर्को क्लोरोबेन्जिन बनाउनुहोस्। यसरी दुईवटा क्लोरोबेन्जिनलाई त्यो कार्बनमा जोड्नुहोस् र जुन कार्बनमा रहेको छ CCl3, यता लेखिदिनुहोस् CCl3 र यतापट्टि लेखिदिनुहोस् हाइड्रोजन H। र यो ओलाई चाहिँ वाटरको फर्ममा सल्फ्युरिक एसिडले डिहाइड्रेसन गरिदिन्छ र यसरी बन्ने कम्पाउन्ड हुन जान्छ DDT, common organic side use in agriculture। जुन कम्पाउन्ड बन्छ डाइक्लोरो डाइफेनाइल ट्राइक्लोरो, दुईटा कार्बन छ, इथेन। यसरी हामीले डिडिटी भन्ने कम्पाउन्ड बनाउन सक्छौँ। के युज गरेर? Chlorobenzene, chloral in presence of conc sulphuric acid। Right answer, DDT बनाउनलाई कुन चाहिँ कम्पाउन्डसँग रियाक्ट गर्नुपर्दो रहेछ? क्लोरल। क्लोरल ट्राइक्लोरो इथेनल पनि भन्न सक्छ यसलाई, ट्राइक्लोरो इथेनल क्लोरल। एकदम इम्पोर्टेन्ट अर्ग्यानिक कम्पाउन्ड छ डिडिटी भनेको। यो एग्रिकल्चरमा इन्सेक्टिसाइडको फर्ममा चाहिँ युज हुन्छ। सेकेन्ड क्वेसन फोकस गर्नुहोस्। क्लोरोबेन्जिनले नाइट्रेसन गर्दा, नाइट्रेसन भनेपछि जहिले पनि याद गर्नुहोस्, कङ HNO3 र कङ H2SO4को मिक्सरसँग रियाक्ट गराइन्छ कुनै पनि कम्पाउन्डलाई। नाइट्रेसन भन्ने बित्तिकै त्यो नाइट्रेटिङ मिक्सरबाट इलेक्ट्रोफाइल जेनेरेट हुन्छ। त्यहाँबाट निस्किने इलेक्ट्रोफाइललाई भनिन्छ नाइट्रोनियम आयन, NO2+। हो, त्यो नाइट्रोनियम आयन इलेक्ट्रोफाइलले बेन्जिनको कुन चाहिँ ग्रुपबाट हाइड्रोजनलाई सब्सटिट्युट गर्छ त इलेक्ट्रोफाइलले? That reaction name is electrophilic substitution reaction। Electrophilic substitution reaction aromatic हाइड्रोकार्बनमा हुँदा जहिले पनि तिनवटा पोजिसनमा हुनसक्छ, याद गर्नुहोस्। जस्तै बेन्जिन छ, यहाँ क्लोरोबेन्जिन छ, बेन्जिन रिङमा सिएल आयो, क्लोरोबेन्जिन। अब हामीले अर्थो मेटा प्यारा पोजिसन चिनौँ। सबैभन्दा पहिला जुन ग्रुप छ त्यो ग्रुपको साइडमा भएको दुईवटा जुन कार्बन छ त्यो अल्फा कार्बन र अल्फा पोजिसन भन्छ यसलाई, सरी, अर्थो पोजिसन भन्छ यसलाई, यसलाई मेटा र यसलाई प्यारा, अर्थो मेटा प्यारा। यताबाट काउन्ट गरे पनि अर्थो मेटा र प्यारा। र जहिले पनि काउन्ट गर्दा यसलाई वान पोजिसन दिन्छ भने अब यताबाट काउन्ट गऱ्यो भने 2, 3, 4, 5, 6। अर्को ग्रुप कुनै यता बसेको छ भने 1, 2, 3, 4, 5, 6। जहिले पनि दुईवटा पोजिसन हुन्छ दुईवटा ग्रुप हुँदा। यहाँ र यहाँ आयो भने 1 2 हुन्छ भने यहाँ र यहाँ बस्दा पनि 1 2 हुन्छ। यहाँ र यहाँ दुईवटा ग्रुप छ भने 1 3, यहाँ र यहाँ छ भने पनि 1 3 नै हुन्छ, 1 5 हुँदैन, याद गर्नुहोस्। र 1 र यहाँ छ भने प्यारामा छ भने 1 4 हुन्छ। त्यही भएर याद गर्नुहोस्, 1 2 पोजिसन अर्थो पोजिसन भन्छ बेन्जिनको, 1 3 position meta position, 1 4 position para position।
र इलेक्ट्रोफिलिक सब्स्टिट्युसन हुँदा दुई किसिमले सब्स्टिट्युसन हुनसक्छ। एउटा छ ortho and para substitution, ortho and para, र अर्को हुन्छ मेटा सब्स्टिट्युसन। अर्थो बनाउनेले प्यारा पनि बनाउँछ र कुनै सर्टेन ग्रुपहरू हुन्छ अर्थो प्यारा डिरेक्टर बेन्जिन रिङमा भने कुनै सर्टेन ग्रुपहरू हुन्छ मेटा डिरेक्टर। अब कस्तो ग्रुपहरू अर्थो प्यारा डिरेक्टर र कस्तो ग्रुपहरू मेटा डिरेक्टर त? जस्तै बेन्जिन रिङमा यस्तो सिङ्गल एटम हेलोजन आयो, त्यो अर्थो प्यारा डिरेक्टर भनेर बुझिहाल्नुहोस्। यो किन र कसरी भन्ने कुराको मेकानिजम अर्को लङ भिडियोमा डिस्कस गर्नेछौँ। क्लोरोबेन्जिन अहिले याद गर्नुहोस्, क्लोरोबेन्जिन। त्यस्तै अर्को एरोमेटिक हाइड्रोकार्बन छ अर्थो प्यारा डिरेक्टर हुने फेनोल, अर्थो प्यारा डिरेक्टर हुने फेनोल। र अर्को एरोमेटिक हाइड्रोकार्बन याद गर्नुहोस् एनिलिन, बेन्जिनमाथि NH2 group भएको एनिलिन, फेनोल, एनिलिन, क्लोरोबेन्जिन। अहिले यति तिनवटा याद गर्नुहोस्। यिनीहरूलाई भन्छ अर्थो प्यारा डिरेक्टर। यसले अब आउने इलेक्ट्रोफाइललाई आफ्नो अर्थो पोजिसनमा कि त आफ्नो प्यारा पोजिसनमा सब्स्टिट्युट गरेर दुईवटा प्रोडक्ट बन्न सक्छ। जसरी क्लोरोबेन्जिनले बनाउँछ, सिमिलर मेथडले फेनोलले पनि बनाउँछ, एनिलिनले पनि बनाउँछ। र बेन्जिनमा सिङ्गल एटम अथवा ग्रुप अफ एटम्समा आछ र त्यहाँ सेन्ट्रल एटममा कुनै पनि मल्टिपल बोन्ड छैन, सबै सिङ्गल बोन्ड छ भने त्यस्तो एरोमेटिक कम्पाउन्ड हुन जान्छ अर्थोप्यारा डिरेक्टर। र सर्टेन ग्रुपहरू त्यस्तो पनि छ, जस्तै हामीले लिन सक्छौँ नाइट्रोबेन्जिनलाई, NO2 group भएको। NO2 ग्रुपमा मल्टिपल बोन्ड हुन्छ, यस्तो बोन्ड हुन्छ NO2 group, nitrobenzene, benzaldehyde, बेन्जेल्डिहाइडमा functional group aldehyde group यसरी रिङमा बसेको हुन्छ बेन्जेल्डिहाइड। त्यस्तै गरेर बेन्जोइक एसिड, बेन्जिन रिङमा डबल बोन्ड O OH, benzoic acid यसरी बसेको हुन्छ भने कार्बन सेन्ट्रल एटममा हेर्नुहोस्, यहाँ नाइट्रोजन सेन्ट्रल एटममा हेर्नुहोस्, मल्टिपल बोन्ड, मल्टिपल बोन्ड, यस्तो मल्टिपल बोन्ड भएको।